सना चौधरी, सुषमा तामाङ र मिना देउवालाई हामीले भर्खरै प्रेस क्लबमा आबद्ध गरेका छौँ होइन। त्यो कुराहरूले गर्दाखेरि पनि हामी डिफेन्सिभदेखि लिएर एट्याकिङ लाइनसम्म हामी अलिक कम्प्याक्ट भइसकेको अवस्था छ। सो ओभरअल हामी सबै एरियामा हामी राम्रो छौँ जस्तो लाग्छ। यस्तो हुन्छ अब यो हरेक कुराहरूलाई सेटिस्फ्याक्सन लेभलको कुराहरू एउटा डिफ्रेन्ट कुरा हो होइन। अब एउटा चाहँदा त अब हामीले धेरै कुराहरू एक्सपेक्ट गर्छौँ होइन। त्यो एन्फा होस्, एन्फाबाट त हामी धेरै कुरा एक्सपेक्ट गरिरहेको हुन्छौँ, तर ओभरअल हामी कहाँनिर उस हुन्छ भन्दाखेरि एउटा प्लेयरले गेम खेल्ने वातावरण पाइरहेको छ, एउटा राम्रो फुटबल खेल्ने वातावरण बनेको छ भने चाहिँ कति कुराहरू त्यसलाई टेकेर पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो फुटबल खेल्न पाउनु नै एउटा राम्रो पोजिटिभ पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
उपाधिको लागि खेल्नेछौँ।
टिमले चाहिँ त्यो विनको लागि खेल्नु हो, टिम टिमलाई एकदम राम्रो जान्छ भन्ने।
उहाँलाई के क्वेसन भयो भने सुनिता चौधरी, उहाँलाई के क्वेसन भयो?
मैदानमा दिने हो। कस्तो भन्दाखेरि हामी अहिलेसम्म एपिएफसँग जति पनि भेट भयौँ, त्यो चाहिँ अब त्यस्तो पूर्ण रूपमा अब एपिएफले चाहिँ हामीलाई डोमिनेट गरेको अवस्था चाहिँ छैन। त्यही हो, अब म्याच गेमको दौरानमा थोरै कमी कमजोरी मिस्टेकहरूले गर्दा चाहिँ हामी लुज भइरहेछौँ। तर योपालि चाहिँ हामी एकदम राम्रो स्ट्रङ माइन्डसेटमा चाहिँ उत्रिँदैछौँ। सो अब विगतमा भएको गल्तीहरूलाई चाहिँ योपालि नदोहोऱ्याइकन आफ्नो रणनीति अनुसार चाहिँ उतार्ने योजना छ। मोरओभर हाम्रो चाहिँ अब त्यही गोल स्कोरिङ लाइन नै छ। पहिला पनि अब हामीले अब विगतमा भएको टुर्नामेन्टहरूमा हेर्दाखेरि जस्तो अस्ति भर्खरै उदयपुरमा भएको टुर्नामेन्टमा पनि स्कोरिङ लाइनमा चाहिँ हामीले राम्रो गर्न सकिरहेको थिएन। त्यसैलाई नै सुधार गरेर चाहिँ अहिले हामी स्ट्राइकिङ जोनमा भनौँ न, अब कम्बिनेसन प्ले त्यसैमा फोकस गरेर चाहिँ हामी खेल्छौँ। अब देख्नुहुन्छ, अब अहिले चाहिँ हामीसँग नभए पनि अब म्याचको दौरानमा चाहिँ उहाँ चाहिँ आउनुहुन्छ हामीसँग। त्यो कुराहरू भएको छैन, अब पछि केही भयो भने सोचिरहेको छौँ त्यो विषयमा पनि।
कोच, लास्ट टाइम चाहिँ तपाईँहरूको रेगुलर गोलकिपर हुनुहुन्थ्यो, यो पटक हुनुहुन्न है, त्यसको लागि चाहिँ टिमले कसरी प्रिपेयर?
रेगुलर
गोलकिपर।
त्यसमा पनि अब हामीले एकदम फोकस गरेका छौँ। अब अस्ति हामीले उदयपुरमा चाहिँ लीला जोशीलाई हामीले गोलकिपरको जिम्मेवारी दिएको थियौँ। अहिले चाहिँ उहाँ चाहिँ चर्च बोइजमा चाहिँ लास्ट टाइम चाहिँ क्वालिफाइड भएको हिसाबले चाहिँ उहाँ फेरि क्लबमा जानुभयो। यो चाहिँ यहाँको अब नियमअनुसार चाहिँ जानुपर्ने रहेछ। र अब अहिले हामीसँग भएको गोलकिपरहरूमा चाहिँ कोपिला पनि राम्रै छ, अरू कविता अनि अर्को गोलकिपर पनि राम्रै छ भनौँ न। उनीहरूले पनि अब राम्रो मौका पायो भने चाहिँ एउटा राम्रो गर्छ भन्ने चाहिँ हामीलाई होप छ।
च्यालेन्ज चाहिँ हो कि होइन यहाँको लागि, गोलकिपरको लागि चाहिँ तपाईँले कतिको च्यालेन्ज लिएको मान्नुहुन्छ?
च्यालेन्ज त छ पक्कै पनि। अहिले जति पनि हामीले गोल कन्सिड गरिरहेको छौँ, त्यो गोलकिपरको पनि थोरै कमजोरी देखिरहेछौँ। अब यो चाहिँ अब तपाईँको नेसनल टिममा पनि समस्यै छ। त्यसलाई चाहिँ अब भनौँ न, अब जति सक्छ हामीले चाहिँ सुधार गर्दै अगाडि जान्छौँ।
सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्ते, दाइलाई नमस्ते। हाम्रो प्रिपेयर चाहिँ अहिले नानीहरू चाहिँ सबै अहिले बाहिर नै खेल्दैछ। जुन हिजो फाइनल सङ्कटासँग पनि खेल्दै हुनुहुन्थ्यो, उहाँहरू आज चाहिँ ट्राभलमा आउँदै हुनुहुन्छ।
सबैलाई म्याच त जित्ने नै हुन्छ, लिग च्याम्पियन हुने नै हुन्छ। अनि र पनि अब कम्पिटिसन नै हुन्छ, कम्पिटिसन दिन्छ जस्तो लाग्छ प्लेयरहरू सबैजना साथीहरूले।
क्वेसनलाई अभियसली यो एकदम च्यालेन्ज नै हुन्छ। अब मेरो चाहिँ धारणा कसो भने अब च्यालेन्जलाई एक्सेप्ट गर्दै नानीहरूलाई चाहिँ नि जे होस् यहाँ क्याप्टेनले हामीलाई भने चाहिँ उनीहरूलाई चाहिँ जो राम्रो सिकाउँदै पोजिसनमा ल्याउने चाहिँ नि हाम्रो योजना र टार्गेट हुनेछ। यो चाहिँ नि एकदमै राम्रो क्वेसन छ। यो चर्च बोइजको पहिलो अब भनौँ न पार्टिसिपेट हुँदैछ भने हामीले पक्कै पनि अब विभागीय टिमको अब अभियसली उहाँहरूको 12 महिना बाह्रै काल ट्रेनिङ हुने भएकोले चाहिँ नि अभियसली टफ हुने नै भयो। त्यो टफ भए तापनि हामी चाहिँ नि सक्दो चाहिँ नि हामी टफ फाइट दिने नै हाम्रो इच्छा योजना छ। राम्रै भइरहेको छ, जे होस् बहिनीहरूसँग पनि बहिनीहरूले पनि जे होस् राम्रै कोअपरेट भइरहेको छ। उहाँहरूले चाहिँ नि भन्नुभएको छ जुन वर्डिङ।
मेहनत गरेर खेल्छौँ चाहिँ भन्नुभएको छ क्या। त्यो अनुसार चाहिँ हामी प्रि प्लान र हाम्रो रणनीति चाहिँ हामी त्यहाँ सिक्दै सिकाउँदै जानेछौँ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ कति अब भनौँ न हरेक कुराहरूमा यहाँ कति अब्सट्याकलहरू आइरहेछ। त्यो बावजुद पनि नानीहरू चाहिँ उतै ट्रेनिङ गरिरहेछ भने हामीसँग चाहिँ डे बाई डे कम्युनिकेसन भएको छ क्या।
भनेपछि तपाईँहरूको यहाँ आएर त्यो टिमको तयारी सुरु भएको छैन?
त्यो चाहिँ हाम्रो अहिले अब हामी एक दुई दिन गर्ने हाम्रो चाहिँ इच्छा योजना छ कि त्यसमा चाहिँ। अफिसियल्स हाम्रो म्यानेजमेन्ट पछि हामी बसेर त्यो कुरा गर्छौँ हामी। त्यो पछि चाहिँ हाम्रो अब ल्याउने नल्याउने भने चाहिँ माथिबाट हामीलाई जुन हाम्रो जुन कम्युनिकेट हामी जुन त्यो मिटिङ बस्छौँ नि, त्यो मिटिङमा चाहिँ पारित भइसक्यो चाहिँ हामी ल्याउने योजनामा छौँ हामी।
धन्यवाद सबैलाई। यहाँ सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई पनि प्रेस कन्फरेन्समा welcome गर्न चाहन्छु। र हाम्रो प्रिपेरेसनको कुरामा physical as well as mentally दुइटैले हामी प्रिपेयर छौँ। Hello, physically as well as mentally दुइटैले हामी प्रिपेयर छौँ। अब प्लेयरको कन्टेक्समा अब एक दुईजना प्लेयरहरू चाहिँ इन्जर्ड छन्, त्यो बाहेक त अरू सबै फिट छ।
चाहिँ अब लिगको लागि चाहिँ मेन्टली फिजिकली नै हामी चाहिँ रेडी छौँ र सबै प्लेयरहरू पनि एकदम एक्साइटेड पनि हुनुहुन्छ। त्यही भएर हामी एकदम फाइटको लागि चाहिँ रेडी छौँ।
यो कन्टेक्समा चाहिँ अब कस्तो छ भने हामी चाहिँ जहिले पनि अब राम्रै होस् भन्ने सोच्छौँ होइन, अपोनेन्ट पनि राम्रै होस् भन्ने हिसाबले उहाँहरूकै रिक्वेस्टमा पहिला चाहिँ अब तिनजना फरेन प्लेयर भनेको थियो होइन। अब अरू टिमहरूकै रिक्वेस्टमा चाहिँ हामीले चाहिँ अब पहिला हामीले कम्पिट गर्न सक्दैनौँ, त्यो हिसाबले हामीलाई फरेनर चाहिँ अलिकति बढाइदिनु पऱ्यो टिममा भन्ने हिसाबले एकजना थप गरेर चारजनासम्म पनि कुरा गरेका छौँ होइन। त्यो हिसाबले पनि अलिकति केही न केही डेफिनेटली राम्रै हुन्छ पहिलाको भन्दा होइन। त्यसको लागि हामी चाहिँ अब प्रिपेयर नै छौँ।
चाहिँ अब अहिले पहिला जस्तो टफ, पहिला जस्तो इजी चाहिँ हामीलाई हुँदैन पक्कै पनि, किनभने अहिले सबै टिमहरू स्ट्रङ भइरहेको छ। त्यसमा पनि अब सङ्कटा विदेशी टिमले भरिएको छ। त्यही भएर पहिला जस्तो हामीलाई इजी चाहिँ हुँदैन, तर यसपालि टफ हुन्छ। त्यही भएर सबैजना नै टफ टिम छ, त्यही भएर हामीलाई पनि एकदमै पहिलाको भन्दा चाहिँ धेरै टफ नै हुन्छ। छु म पनि एक्साइटेड, प्लस मेरो टिम पनि एक्साइटेड छ। अब सबैजना नयाँ नयाँ बहिनीहरू एकदमै राम्रो भएर आइरहनु भएको छ। त्यसले आफ्नो क्लबलाई त राम्रो गर्छ नै, त्यसमा फर्दर नेसनलको लागि पनि एकदमै कम्पिटेटिभ नै हुन्छ।
बागमती युथ क्लबको टिम म्यानेजर।
उहाँको टिम चाहिँ अहिले सर्लाहीबाट आउँदैछ, अर्कै गाडीमा अरे।
हाम्रो चाहिँ पर्सि गेम भएर टिम चाँडै नआओस् भनेर आज आउँछ, भोलि रेस्ट गरेर पर्सि गेमको लागि तयार छ हामी।
तपाईँको कोच चाहिँ को हुनुहुन्छ होला?
हजुर, हाम्रो coach, head coach Sunil Shrestha, assistant coach Sonam Lama पहिलाको।
कोच चाहिँ मेन कोच
क्याप्टेन हाम्रो सानीमाया लो हो। अहिलेसम्म त्यो छ। अब कोचले के भन्नुहुन्छ?
सानीमाया।
सानीमा माया।
सो लास्ट सिजन चाहिँ बागमतीले एकदमै एक्सपेक्टेसन भन्दा पनि राम्रो खेलेको थियो होइन, यसपालि त्यही प्रदर्शन दोहोऱ्याउने चाहिँ च्यालेन्ज छ कि छैन तपाईँहरूलाई?
हजुर, अब लिगमा पार्टिसिपेट भएपछि त च्यालेन्ज अफकोर्स हुन्छ होइन। अब लास्ट टाइम जस्तै हामी